दर्शकबिन, झापाबाट बाहिरियो मुटु हल्लिने खबर। झापा बुद्ध शान्ति गाउँपालिकाका युवाहरूले गरे कतारका युवाहरूसँग मिलेर चमत्कार।
बुद्ध शान्ति बचत समूह भनेको एउटा वैदेशिक रोजगारमा रहेर कतार, स्पेसल्ली कतारमा हामीले अहिले 3 वर्षदेखि यो खोलेको संस्था हो।
ए हजुर।
उहाँ बुद्ध शान्ति बचत समूह भनेको एउटा वैदेशिक रोजगारमा रहेर कतार, स्पेसल्ली कतारमा हामीले अहिले 3 वर्षदेखि यो खोलेको संस्था हो। वैदेशिक रोजगारमा रहेका, कतारमा रहेका झापाका, अहिले भर्खरै हामीले मोरङ र इलामलाई पनि जोडेका छौँ।
कुन कुन देशमा रहेको चाहिँ युवाहरूलाई यहाँहरूले समेट्नु भएको छ बलभद्र सर?
हाम्रो चाहिँ भनेको कतारमा मात्रै रहेको हो कार्यरत।
कतारमा कार्यरत युवाहरू यहाँहरूले समेट्नु भएको छ।
हजुर।
राम्रो काम भनेको हामीले यही सहयोग कोष मार्फत हामीले लगभग 5-6 ठाउँमा हामीले सहयोग पुर्याइसकेका छौँ।
दर्शकबिन, यति बेला हामी झापामा छौँ, झापाको बुद्ध शान्ति गाउँपालिकामा छौँ। यति बेला चाहिँ हामी बुद्ध शान्तिबाट चाहिँ एउटा यहाँ उहाँहरूको एउटा समूह रहेछ, बलभद्र सर लगायतका एउटा टिम छ उहाँहरूको, अत्यन्तै राम्रो टिम रहेछ। यो टिमबाट चाहिँ आफ्नै चाहिँ बचत समूहमा रहेका चाहिँ केही साथीहरूको चाहिँ घरमा मरण भयो भने, घरमा कोही कोही सदस्यहरू बिते भने ती घरलाई पनि, ती सदस्यका परिवारलाई पनि उहाँहरूले चाहिँ सोसियल वर्किङको प्रोग्राम गर्दै आउनुभएको रहेछ। आज हामी तपाईँहरूलाई झापाको युवाहरूले गरिरहेको यो सोसियल वर्किङको यो राम्रो कुराकानी तपाईँहरूमाझ ल्याएर आएका छौँ। हामी सँगै रहनुहोला र भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। उहाँहरूले गरेका अन्य विभिन्न सोसियल वर्किङको प्रोग्रामहरू पनि छन्, ती सबै ल्याएर आउनेछौँ। हामी सँगै रहनुहोला। नमस्ते, यहाँलाई स्वागत छ।
हजुर नमस्कार, मेरो बलभद्र नेउपाने।
हजुरको शुभ नाम? ठ्याक्कै कुन संस्था भन्दै हुन्थ्यो अघि मलाई आउट अफ फ्रेममा?
हाम्रो आदर्श बुद्ध शान्ति बचत तथा ऋण सहकारी संस्था।
यसबाट चाहिँ के के प्रोग्रामहरू गर्दै हुन्थ्यो यहाँहरूले?
हामीले भनेको बचत गर्ने, ऋण लगानी गर्ने, त्यसदेखि पछाडि हाम्रा सेयर सदस्यभित्र ठुलो बिराम भए आर्थिक सहयोग अनि त्यो सदस्यको घरमा कुनै पनि दुःखद घटना भएमा आर्थिक सहयोग गरेर आइरहेका छौँ अहिलेसम्म।
ए हजुर। तपाईँहरूले त्यो काम गरिराख्नु भएको छ। दर्शक पनि हामी सँगै रहनु होला। म फेरि अब तिनैजना सरहरू पनि हुन्छ अन्य, उहाँहरूको परिचय गर्छु र उहाँहरूले गरेका राम्रा कुराहरूको कुराकानी गर्छु। हामी सँगै रहनु होला। सर नमस्कार, शुभ नाम यहाँको?
नमस्कार, मेरो शान्तिराम कोइराला।
नमस्कार, शुभ नाम यहाँको?
नमस्कार। नमस्कार, मेरो नाम तुलसी प्रसाद काफ्ले, आदर्श बुद्ध शान्ति बचत समूहको अध्यक्ष।
अध्यक्ष हुनुहुन्छ अहिले।
हजुर।
सर नमस्कार।
नमस्कार, मेरो नाम लक्ष्मी प्रसाद आचार्य, म यस बुद्ध शान्ति बचत समूहको महासचिव।
यहाँहरू चाहिँ आज यो हाम्रो मिडिया मार्फत चाहिँ यहाँहरूले गरेको राम्रो कुराकानीको चाहिँ राम्रो कार्यहरूको चाहिँ सार्वजनिक गर्न आउनुभएको छ। एउटा चेतनामूलक भिडियो सामग्री पनि बन्छ यो, होइन? लाखौँ युवाहरूले देश विदेशबाट हेरिराख्नु भएको छ, लाखौँ नेपालीहरूले देश विदेशबाट हेरिराख्नु भएको छ Hit TV Nepal online television. ठ्याक्कै अध्यक्षज्यू, यो संस्थाबाट चाहिँ के के काम गर्नुहुन्छ ठ्याक्कै हाम्रो दर्शकहरूलाई भनिदिनु न।
बुद्ध शान्ति बचत समूह भनेको एउटा वैदेशिक रोजगारमा रहेर कतार, स्पेसल्ली कतारमा हामीले अहिले 3 वर्षदेखि यो खोलेको संस्था हो।
ए हजुर।
उहाँ रहेर हामीले थोरै थोरै पैसा जम्मा गरेर त्यसमा दुईटा डिभिजन बनाएका छौँ, एउटा बचत समूह, एउटा सहयोग कोष समूह भनेर।
हजुर।
बचत समूहमा चाहिँ थोरै पैसा जुन हामीले प्रत्येक महिना मासिक रूपमा एक एक सय रुपियाँ जम्मा गर्छौँ र त्यो पैसालाई लगानी लगाउँदै बढाउँदै सेयर सदस्यहरूको पैसालाई थोरै थोरै भए पनि बढाइदिने हाम्रो योजना हो। थोरै पैसाले अलिकति पनि सपोर्ट हुन्छ भन्ने, 100 रुपियाँ उहाँको 100 रुपियाँ भन्ने खासै ठुलो कुरा हुँदैन, तर प्रत्येक महिना त्यो 100 रुपियाँलाई थोरै थोरै गर्दै बढाउँदै लाँदा हाम्रो लगभग 3 वर्ष क्रस भएर हाम्रो 3.5 वर्ष अवधि भयो।
ए
3.5 वर्षको अवधिमा जो सुरुदेखि जोडिनु भएको छ उहाँहरूको हामीले 5500 समथिङ उहाँको पैसा हामीले एकजना बराबर हामीले बढाएको छौँ। त्यो भनेको ठुलो रकम हुन्छ। यसरी नै हामीहरू वैदेशिक रोजगारमा रहेका, कतारमा रहेका झापाका, अहिले भर्खरै हामीले मोरङ र इलामलाई पनि जोडेका छौँ। साथीहरूलाई जोड्दै उहाँहरूको स्तर उन्नतिलाई सपोर्ट होस् भन्ने आधार एउटा हाम्रो प्रयास हो र हामीले त्यसमा सानो रकम हामीले त्यसै मार्फत ब्याजको पैसालाई ती 20% हामीले त्यहाँ हालेर त्यसैलाई सहयोग कोष एउटा खडा गरेका छौँ, जसको पैसाले हामी घर सेयर सदस्यको घरमा कुनै पनि ठुलो घटना घट्यो र कुनै पनि खालको के अरे मृत्युजन्य समस्याहरू आउँदा उहाँहरूको घरमा हामीले कोषबाट थोरै रकम साथै समवेदना दिने गरेका छौँ।
मृत्युजन्म।
र त्यो हाम्रो सानो सहयोगले त्यो परिवारलाई थोरै टेवा पुगोस् भन्ने हाम्रो आशय हो। हाम्रो थोरै सानो सहयोगले सबैलाई समेट्ने र सबैलाई हाम्रो संस्थामा जोड्ने हाम्रो कोसिस हो। हाम्रो तर्फबाट हामीले सकेसम्म यसलाई बढाउँदै लाने, सहयोगको मात्राहरू पनि बढाउँदै लाने, भोलिको दिनमा संस्थाभन्दा बाहिरका साथीहरूलाई पनि सहयोग गर्न सकियोस् भन्ने हाम्रो आशय हो।
ठ्याक्कै अध्यक्षज्यू, यो चाहिँ तपाईँहरूको संस्थामा चाहिँ अहिले करिब कति सदस्य हुनुहुन्छ?
हाम्रोमा अहिले लगभग 100 जनाको हाराहारी पुगेका छौँ संस्थाको सेयर सदस्यहरू।
भनेपछि म महासचिवज्यूमा पनि जान्छु, केही कुराकानी राख्छु। जस्तो 100 जना जति यहाँहरू चाहिँ सदस्य हुनुहुन्छ यो चाहिँ संस्थामा, झापा भयो, मोरङ भयो, इलामका पनि केही साथीहरूलाई चाहिँ हामीले जोड्दै जाँदैछौँ भनेर अध्यक्षज्यूले भन्नुभएको छ है। त्यति बेला तपाईँहरूको चाहिँ मेम्बरहरू देश विदेशमा हुनुहुन्छ होइन, उहाँहरूले पनि हेरिराख्नु भएको छ। यहाँबाट चाहिँ अन्य थप के कुराकानी अथवा कस्ता कस्ता राम्रा राम्रा कामहरू गरिराख्नु भएको छ, केही छुटेका होलान्?
अहिले तत्काल भन्नुपर्दा चाहिँ हामीले भनेको जुन सेयर सदस्यको घरमा कुनै अलिक ठुलो रोग लाग्यो होइन, अब त्यसलाई पनि हामी सहयोग गर्छौँ।
ए
अनि अहिले तत्काललाई चाहिँ यो मृत्युजन्य घटना हुँदा हामी सहयोग गर्छौँ र ठुलो रोग जस्तै किडनीको समस्या, क्यान्सर जस्तो घातक प्राणघातक रोगहरू लाग्यो भने त्यो सेयर सदस्यलाई हाम्रो समूहले सकेको सहयोग गर्दै आइरहेको छ।
लगभग कति लाखसम्म यहाँहरूले चाहिँ यो चाहिँ होइन बुद्ध शान्ति बचत समूहमा चाहिँ यहाँहरूले चाहिँ देश विदेशमा रहेका नेपालीहरूको पैसा यहाँहरूले सङ्कलन गरेर लगभग कति लाख अथवा करोड पुर्याउनु भएको छ?
बचत समूह।
अहिले ठ्याक्कै त हिसाब हाम्रो एकाउन्टेन्ट सर हुनुहुन्न, ठ्याक्कै त आएन।
ए कति छ अध्यक्षज्यू?
हाम्रो कति जति भएको होला जम्मा?
अध्यक्षज्यूलाई अलिक अगाडि नै ल्याएँ मैले।
हाम्रो अघि मैले नै भनेको कुरालाई थोरै जोड्दै लगेँ होइन।
हुन्छ हुन्छ हुन्छ
एकजना बराबर हामीले सुरुमा जोडिएका हुन्छ, एकजना इन्डिभिजुअल्ली हुन्छ, यसमा प्रत्येकको सेपरेट एकाउन्ट जस्तै हुन्छ।
हजुर। ए हे
त्यसो गर्दाखेरि समूहगत रूपमा जोडिएको बचत समूहमा चाहिँ इन्डिभिजुअल्ली हुन्छ भने सहयोगमा चाहिँ एउटा एकमुष्ट एउटै हिसाब हुन्छ।
ए
एकमुष्ट एउटै हिसाबमा हाम्रो लगभग 4 लाख समथिङ सहयोग कोषमा हामीले जम्मा गरेका छौँ, त्यसैलाई सहयोगमा लाँदैछौँ। र बचतमा चाहिँ भन्नुपर्दाखेरि त्यो चाहिँ कति कुरा देखाउन मिल्दैन, इन्डिभिजुअल एकजनाको अर्कोसँग मिल्दैन।
ए हजुर हजुर।
जसरी जोडिँदै जानुभएको छ त्यसरी नै हामीले उहाँको पैसा सेपरेटली हिसाब गरेर राखिदिएका हुन्छौँ,
ए भनेपछि आफ्नै जो व्यक्ति चाहिँ सेयर सदस्य हुनुभयो उहाँहरूको नाममै त्यो पैसा चाहिँ रहिरहन्छ, भनेपछि
रहिरहन्छ। र हामीले जसरी प्रत्येक महिनामा हाम्रो हिसाबहरू हुन्छ र बिउ पुँजी हाम्रो 100 रुपियाँ लगानी लगायौँ भने 100 रुपियाँको कति पैसा बढेर आयो, त्यो पैसा जति बढ्यो त्यसको हिसाबमा आउँछ।
त्यसको बिउ पुँजी पनि बढ्दै जान्छ होला, बिउ पनि
फेरि त्यो अर्को महिनामा फेरि त्यो बढेको पैसा टोटल्ली हाम्रो
त्यो आउँछ फेरि उसमा के अरे फेरि जोडिन्छ।
जोडिन्छ, त्यो फेरि लगानी लाग्छ। त्यो ब्याजको पनि फेरि स्याज भन्छ नि, त्यो भनेको एकमुष्ट हुन्छ फेरि लगानी लाग्छ, फेरि एकमुष्ट हुन्छ, फेरि प्रत्येक महिना एकमुष्ट भएर लगानी लगाएर हामीले बढाउँदै लगेका छौँ।
ए हे भनेपछि कुन कुन देशमा रहेको चाहिँ युवाहरूलाई यहाँहरूले समेट्नु भएको छ बलभद्र सर?
हाम्रो चाहिँ भनेको कतारमा मात्रै रहेको हो कार्यरत।
कतारमा कार्यरत युवाहरू यहाँहरूले समेट्नु भएको छ, करिब 100 जना युवाहरू भेला गरिसक्नु भएको छ,
हजुर, 98 जना पुगिसक्नु भएको छ अस्तिको महिनासम्ममा,
लगभग 2 जना गरेर 100 हाराहारी पुगिसक्यो।
दुईजना थप।
थप कार्यहरू यहाँलाई अध्यक्ष र महासचिवले पनि हामीलाई जानकारी गराइसक्नु भएको छ। कस्तो कस्तो कामहरू गर्दै आउनुभएको छ अहिलेसम्म बुद्ध शान्ति बचत युवा समूहले होइन, कस्तो काम गर्दै आउनुभएको छ?
होइन, अहिलेसम्म भनेको यो सेवामूलक भनौँ, यो सहयोग कोषहरू होइन, त्यसपछि भनेको अब छात्रवृत्तिको योजना पनि हाम्रो अघि बढेको छ।
ए भनेपछि विद्यार्थीहरूको लागि। ए
हाम्रा सेयर सदस्यका विद्यार्थीहरूलाई छात्रवृत्ति दिने भन्ने योजना पनि अगाडि बढाउँदैछौँ। अब हामी भर्खर सुरु 3 वर्षको पिरियड भयो, सुरु भएर गर्दै जाँदा अनुभव थिएन, अहिले अनुभव बटुल्दै सिक्दै अरूको हेर्दै यतिसम्म जान्दैछौँ। यसमा
के केसम्म गर्नुभएको छ ठ्याक्कै? मैले तपाईँलाई अलिकति रोकेँ, उहाँ सरलाई पनि उहाँको सरको मुखबाट पनि मैले थोरै ल्याएँ है। हामी ठिक छौँ है क्यामेरामा? सर के केसम्म कार्यहरू गर्नुभएको छ अहिलेसम्म? हामीलाई यहाँहरूले पठाइदिनु पनि भएको छ, यहाँहरूले गरेको कामहरू वाट्सएप मार्फत होइन, के के गर्नुभएको छ?
सर्वप्रथम त नमस्कार हिट तपाईँको online TV hit TV Nepal हेर्ने सम्पूर्ण दर्शकहरूलाई।
Hit TV Nepal.
म यस संस्थाको उपाध्यक्ष शान्तिराम कोइराला।
ए हजुर,
विगत 3 वर्षदेखि हामीले यस संस्थालाई कतारबाट हामीले सञ्चालन गरिरहेका छौँ।
ए हजुर हजुर,
करिबन 12-13 जना सदस्यबाट सुरु गरेको यस संस्था आज करिबन 100 जना सदस्य हामीसँग जोडिनु भएछ।
100 जना पुगिसक्यो।
बिचमा थोरै क्राइटेरिया हामीले सीमित गरेका थियौँ। अहिले क्राइटेरिया बढाएर हामीले झापादेखि बाहिर मोरङ र इलामलाई पनि जोडेका छौँ। त्यसो हुनाले अझै हामीसँग जोडिने क्रमहरू जारी छ, सदस्यताहरू बढिरहेका छन्। र अब राम्रो काम भनेको हामीले यही सहयोग कोष मार्फत हामीले लगभग 5-6 ठाउँमा हामीले सहयोग पुर्याइसकेका छौँ अहिलेसम्ममा। र भविष्यमा हाम्रो योजना चाहिँ के छ भनेदेखि त्यो संस्थालाई यहीँ नेपालमै ल्याएर स्थापित गर्ने र यहाँबाट पनि सञ्चालन गर्ने हाम्रो योजना रहेको छ।
यहाँहरूको योजना।
हजुर।
बलभद्र सर चाहिँ ठ्याक्कै समूहको के हुनुहुन्छ, कुन पदमा रहनु भएको छ?
म उपसचिव पदमा छु हजुर।
ए उपसचिवमा हुनुहुन्छ।
हजुर,
आज चाहिँ ठ्याक्कै के काम गरेर आउनुभयो यहाँहरूले? यो एउटा हामीले चाहिँ एउटा नौलो काम गऱ्यौँ वीर सर भन्दै हुन्थ्यो, हाम्रो दर्शकहरूलाई पनि भन्नु न, अहिलेसम्मको भनौँ न, अहिलेसम्मको कामहरू के के गर्नुभयो?
हामी अहिले चाहिँ भनेको हाम्रो सेयर सदस्य टिका श्रेष्ठ, अनन्त श्रेष्ठको मृत्यु भएको आज 7औँ दिन।
ए हजुर हजुर। ए कसरी उहाँको चाहिँ मृत्यु भएको थियो?
हामी उहाँको मृगौला फेल भएको थियो।
ए हजुर हजुर हजुर
अनि हाम्रो समूहको सेयर सदस्य टिका श्रेष्ठ, उहाँको बुवा बितेको आज 7औँ दिन।
हजुर हजुर।
अरू बेला चाहिँ साथीहरू वैदेशिक रोजगारमा हुँदा पनि म मात्रै भए पनि जाने गरेको थिएँ। अहिले चाहिँ संयोगले सबै साथीहरू यहीँ हुँदा सबैजना भएर त्यहाँ मानव चामल पुर्याएर सहयोग पनि गऱ्यौँ, मानव चामल पुर्यायौँ, समवेदना राख्यौँ र हामी अहिले निस्केर तपाईँहरूसँग यसरी भलाकुसारी गर्ने अवसर मिल्यो।
ए अहिले भर्खरै हाम्रो मिडियामा आउनुभयो। ठ्याक्कै यहाँहरूले धेरै राम्रो काम गर्दै हुनुहुँदो रहेछ है। अवश्य हामी लगभग यहाँहरूको धेरै राम्रो राम्रो कुराहरू पनि हामीले लानु छ बाँकी होइन। जस्तो देश विदेशमा रहेका, कतारमा रहेका युवाहरूले यहाँहरूलाई यो रकम पठाइराख्दाखेरि सार्वजनिक पनि गर्नुहुन्छ होला हिसाब किताब है?
हाम्रो टिममा एउटा ग्रुप छ जो वाट्सएप ग्रुप भनेर राखेका छौँ।
ए ए हजुर हजुर हजुर।
त्यसमा प्रत्येक महिनाको हाम्रो हिसाबहरू सार्वजनिक गरेका हुन्छौँ। जुन सहयोगको एउटा पाटो भयो सहयोग कोष भनेर, त्यो चाहिँ देखिने सहयोग भयो भने इन्डिभिजुअल नदेखिने सहयोग भनेको चाहिँ हामीले उहाँहरूको 1 रुपियाँ ल्याएर त्यसलाई बढाएर लानु पनि एउटा सहयोगै हुन्छ होइन।
ए ओ
आर्थिक रूपमा उसलाई मजबुत बनाउने हाम्रो एउटा कोसिस हो, जो कोसिस हामी निरन्तर गर्नेछौँ। हामीले हुने र सक्नेसम्म विदेशमा रहेको त्यो एउटा सहयोग भयो भने हामीले अर्को एउटा के राखेका छौँ भने कर्मभूमिमा भनेर भन्दा पनि सेयर सदस्य आफैमा कुनै त्यस्तो अप्रिय घटनाहरू नघटोस्, तर पनि मृत्यु भएमा हामी 1 लाख रुपियाँ उहाँहरूलाई पनि सहयोग गर्ने भन्ने सहयोग रकम
ए अँ सहयोग रकम भनेपछि त्यो चाहिँ निर्ब्याजी रूपमा फर्किने गरी?
नफर्किने नफर्किने
ए नफर्किने गरी। ए हे भनेपछि सेयर सदस्यको जो सेयर सदस्य छ उहाँको मृत्यु भयो भने चाहिँ उहाँलाई 1 लाख रुपियाँ जस्तो कि ए उहाँको
उहाँको परिवारलाई।
उहाँको परिवारलाई उहाँको 1 लाख पाउनुहुन्छ, यहाँको नेपाली रुपियाँ एक बराबर 1 लाख रुपियाँ पाउनुहुन्छ।
परिवारले 1 लाख पाउनुहुन्छ। त्यो पनि यहाँहरूको उद्देश्य धेरै राम्रो रहेछ। महासचिवज्यू, ठ्याक्कै स्थानीय सरकारहरू पनि हुन्छ, अहिले त सरकार पनि छ होइन, यो ऋण बचत तथा सहकारी संस्था अथवा युवा समूह भयो, बचत समूह भयो, यसलाई चाहिँ राज्यले पनि हेरिरहेको अवस्था छ, कन्ट्रोल गरिरहेको अवस्था छ। यहाँहरूलाई पनि राज्यले त सपोर्ट गर्छ होला, यति राम्रो राम्रो काम गर्नुभएको छ, यसलाई दर्ता गरेर पनि चलाउनु भएको होला।
दर्ता गर्नै भनेर हामी सबैजना आएका उहाँदेखि, तर अहिले यहाँको कानुनमा चाहिँ यो दर्ता प्रक्रिया ठ्याक्कै रोकिएर छ क्या, नयाँ दर्ता हुन।
ए हजुर, ए
अनि त्यसले गर्दा हामीले धेरै कोसिस गरिरहेका छौँ। भर्सक हामी दर्ता गरेरै हाम्रो फेर्ने चाहिँ प्लान छ।
हजुर हजुर हजुर। ए भर्खरै कतारबाट यहाँ पनि आउनुभयो।
हजुर हजुर हजुर।
शान्तिराम सर, के के स्ट्रगल हुँदो रहेछ यो चाहिँ युवा बुद्ध शान्ति युवा बचत समूह यहाँहरूले सञ्चालन गरिराख्दाखेरि होइन, यहाँहरूको सेयर सदस्यको मृत्यु हुँदा अथवा कोही बिरामी हुँदाखेरि सहयोग गर्न जाँदा अथवा यो सेयर सदस्य बढाउँदै जाँदाखेरि अथवा यो संस्थामा काम गरिराख्दाखेरि केही स्ट्रगलहरू आयो?
धेरै स्ट्रगलहरू गर्नु पर्यो हामीले सुरुमा यसलाई इस्टाब्लिस गर्दाखेरि।
हजुर हजुर।
हामीले कतारबाट, त्यहाँ त यो वैधानिक हुँदैन, अवैधानिक हो, जो हामी अवैधानिक रूपमै त्यहाँ चलिरहेका छौँ। त्यसलाई हामीले यहाँ वैधानिकता प्राप्त गर्नको लागि नेपालमा हामीले यसको कोसिसमा छौँ यसलाई वैधानिकता प्राप्त गराउनको लागि। तर अहिले यो नेपाल सरकारकै उसबाट चाहिँ यसलाई अहिले दर्ता रोकेको कारणले गर्दा हामीले यो कार्य अहिले सफल गराउन सकिराखेका छैनौँ।
ए, यसलाई यहाँहरूले चाहिँ एउटा समिति निर्माण गरेर सानो एउटा विधि विधान बनाएर सञ्चालन गरिराख्नु भएको छ।
हजुर, हामीले चाहिँ आफ्नो आन्तरिक विधि विधान बनाएर चाहिँ हामी त्यो हिसाबले चलिरहेका छौँ। तर यसलाई चाहिँ अब नेपाल सरकारले मान्यता अहिले त्यसलाई त दिँदैन। हामीले यहाँ अर्को यहाँको वैधानिकता पाउनको लागि कोसिस चाहिँ गरिरहेका छौँ, तर अहिलेसम्म हुन सकेको छैन।
ल चाँडै गर्नु होला। शान्तिराम सरलाई पनि मैले विशेष शुभकामना दिन्छु, महासचिवज्यूलाई पनि शुभकामना, अध्यक्षज्यूलाई पनि है।
हामीले यसमा पालिकामा नोटिफाइड गरेर हामीले सूची नगरपालिकामा या गाउँपालिकामा सूचीकृत गरिसकेका छौँ।
ए बलभद्र सरलाई पनि। हजुर। ए हजुर हजुर।
यसलाई हामीले हाम्रो कार्ययोजना, हामीले गरेका कुराहरू, हाम्रो विधान, हाम्रो संस्थाको बारेमा सबै कुरा हामीले पालिकामा सूचीकृत गरिसकेका छौँ। अब बाँकी कार्यको लागि हामी कोसिसमा छौँ। छिटै सरकारले यो हाम्रो हामी जस्तो संस्था दर्ता गरिदियोस् र सेवा गर्ने मौका दियोस् भन्ने हाम्रो अपिल र अनुरोध छ।
यहाँहरूको अपिल अनुरोध है। दर्शक हामी कार्यक्रमको अन्तिममा छौँ। लगभग यति बेला हामी झापाको बुद्ध शान्ति गाउँपालिकामा छौँ। यहाँ रहेका युवाहरूले चाहिँ कतारमा रहेका चाहिँ रोजगारीमा रहेका कतारमा बसेका नेपाली युवाहरूलाई जो झापा, मोरङ र इलामका हुनुहुन्छ युवाहरू, उहाँहरूबाट चाहिँ करिब होइन सर उहाँको 100 रुपियाँ है कतारी पैसा 100 रुपियाँ उहाँहरूले सङ्कलन गर्नुहुँदो रहेछ र सङ्कलन गरे बापत करिब उहाँहरूले चाहिँ सेयर सदस्यहरू 98देखि 100जनासम्म, करिब 100जनासम्म उहाँहरूले चाहिँ सेयर सदस्य निर्माण गरिसक्नु भएको रहेछ।
हजुर।
भर्खरै मात्रै उहाँहरूले चाहिँ सेयर सदस्यको आफ्नो मान्छे बुवा होइन सर, बुवा बित्दाखेरि उहाँहरूले त्यहाँ पनि माना चमल र केही सहयोग गरेर आउनुभएको कुरा हामीलाई यहाँ जानकारी गराउनु भएको छ हाम्रो मिडियामा। यहाँहरू सबैलाई देश विदेशबाट हेर्नुहुने चाहिँ बुद्ध शान्ति युवा समूह बचतका सम्पूर्ण चाहिँ सेयर सदस्यहरूलाई हामी हाम्रो हिट टिभी नेपाल अनलाइन टेलिभिजनको तर्फबाट धेरैभन्दा धेरै हामी स्वागत गर्न चाहन्छौँ र यहाँहरूको यो राम्रो कार्यलाई हामी धन्यवाद पनि दिन चाहन्छौँ। यहाँहरूको यो युवा समूह चाहिँ पालिकामा चाहिँ सूचीकृत भएर सञ्चालन भइरहेको रहेछ र दर्ताको प्रक्रिया पनि अगाडि रहेछ। पक्कै पनि यो युवा समूहले वैदेशिक रोजगारीमा रहेका युवाहरूको मन जितुन् र युवाहरूका घरमा चाहिँ बिरामी हुँदा युवाहरूका सदस्यहरू केही सदस्यहरूको मृत्यु हुँदाखेरि उहाँहरूले गर्नुभएको यो अत्यन्तै राम्रो कार्य रहेछ। यो एउटा सोसियल वर्किङको प्रोग्राम रहेछ। यो बिल्कुलै हामीले यो झापाबाट नौलो कुरा तपाईँहरूमाझ हामीले सार्वजनिक गरिरहेका छौँ। हामी सँगै रहनुहोला। थप उहाँहरूले अन्य कार्यहरू पनि गरिराख्नु भएको छ। कार्यक्रमको लगभग लगभग अन्त्यमा छौँ। बलभद्र सर, केही छ कि यहाँहरूले गर्नुभएको धेरै कामहरू त हामीले सुनिसक्यौँ। थप चाहिँ सेयर सदस्यहरू बढाउनको लागि र सेयर सदस्यहरूलाई चाहिँ यहाँहरूले विश्वसनीयता दिनका लागि केही छ आफ्नो भने अन्तिममा?
होइन, हाम्रो संस्थामा जोडिन आउनुहुने महानुभावहरूलाई जहिले तहिले हाम्रो संस्थाको तर्फबाट स्वागत छ। र अब अरू कुराहरू त तपाईँले समेटिहाल्नुभयो। यो हिट टिभी नेपाललाई र हाम्रो बिरु सरलाई अत्यन्तै धेरै धन्यवाद। हाम्रो कार्यक्रमहरू, हाम्रो गतिविधि अहिलेसम्म मिडियामा ल्याइदिनु भयो, त्यसका लागि तपाईँसँग एकदम आभारी छौँ।
यहाँलाई पनि धन्यवाद छ। बलभद्र सरकै अनुरोधमा यहाँले नै बोलाउनु भएको थियो, विशेष धन्यवाद। धेरैले बोलाउनुहुन्छ, यहाँको समय चाहिँ हामीले 3 दिन अगाडिबाट नै निकालेका थियौँ आज है।
हस् बिरु सर, हस्।
शान्तिराम सर, केही छ? यहाँ पनि विदेशबाट आउनुभएको होला कि के हो यता नेपालमा?
भर्खरै आएको म विदेश।
ए कतारबाट भनेपछि जल्दो बल्दो युवा हुनुहुन्छ।
हजुर, फर्किनु। हजुर, म 40 प्लस भएँ।
उमेरले कति पुग्नुभयो सर? के गर्नु पर्दो रहेछ? अलिकति अनुभव सुन्न पाइन्छ विदेशको?
अनुभव त म विगत 15-16 वर्षदेखि कतारमा छु। अब स्ट्रगल धेरै गर्नुपर्छ विदेश बस्दाखेरि होइन, आफ्नो अब घर परिवार आर्थिक अवस्था हेरेर पनि बाध्यताले भए पनि बस्नु परेको छ।
अच्छा अच्छा अच्छा।
र तपाईँको टिभी मार्फत म के भन्न चाहन्छु भने झापा, मोरङ र इलाममा रहेका हामीसँग जोडिन चाहने सदस्यहरू जो जो हुनुहुन्छ इच्छुक आएर हामीसँग जोडिनु होला, त्यो तपाईँहरूकै भलाइको लागि हुनेछ भन्न चाहन्छु।
महासचिवज्यू, के तपाईँ पनि कतारै पुगेर बसेर आउनुभयो होला? कति?
म छुट्टीमा आएको, अब तत्कालै जानुपर्ने।
ए तत्कालै जानुपर्ने। कति वर्ष भयो कतार बस्नुभएको?
कतार बसेको त 2005देखि लगभग भनेको लगभग 19 वर्ष जति भएछ।
ए अहिले 2024 भयो नि त। बालबच्चाहरू के छ, कसो छ?
मेरो दुईवटा बच्चा छन्, एउटा बाबु 10मा छ अहिले, 10th क्लासमा पढ्छ, अर्को 5मा छ।
ए सर, गाह्रो हुन्छ होला है कतारमा काम गर्न नेपालीहरूलाई?
धेरै गाह्रो, धेरै गाह्रो, किनभने हाम्रो एउटा बाध्यता उसले मात्रै हो होइन।
ए
अब हामीलाई पनि विदेश बस्न त रहर त छैन, तर हामीले चाहिँ धेरै स्ट्रगल गर्नु पऱ्यो। अब त्यतिखेरको जमाना 2005 भनेको अहिलेको कुरा होइन होइन। स्ट्रगल गर्दै गर्दै अहिले चाहिँ अब ठिकै छ भनौँ न, जे होस्।
धेरैजनाको त कतारमा बस्दा बस्दै अन्य विदेशमा रोजगारीको सिलसिलामा रहँदा रहँदै घर परिवारमा सदस्यहरू छुट्टिन्छन्, जान्छन्, बित्छन् है।
हजुर हजुर
त्यो खबरहरू ठ्याक्कै पाउन बित्तिकै नेपाल आउनको लागि कतारको यहाँको कम्पनीले कतिको सपोर्ट गर्छ नेपालीहरूलाई?
हजुर। अब त्यो चाहिँ कम्पनी हेरी हुन्छ होइन। म चाहिँ अब तिहारमा छुट्टी मनाउन घर जान्छु भने बाटैबाट टिकट काटेर चल्ने, मलाई कम्पनीले रोक्छ केही पनि गरेन होइन। त्यो पनि हिजो अस्ति भर्खर आएको थियो, 5-6 महिना भएको थियो। अनि सबै साथीहरू जाँदाखेरि मलाई जाउँ जाउँ लाग्यो क्या घर। अनि अब कम्पनी हेरी हुन्छ, कुनै कम्पनीले ठ्याक्कै दिइहाल्छ होइन त्यस्तो समस्या पर्दा।
ए
अब कुनै कम्पनीहरू चाहिँ अल्झाउने, अब त्यस्तो जान नदिने खालको पनि छ।
ए भनेपछि यहाँलाई चाहिँ ओपन डाउनै टिकट गरिदिन्छ कम्पनीले त्यहाँबाट आउँदाखेरि?
र सायद फर्किने चाहिँ दिन्छ, अस्ति आउँदा चाहिँ म आफै गरेर आएको, आफै गरेर जाँदाखेरि पठाइदिन्छु भनेको छ त्यो टिकट।
ए आफै आउनुभयो। अब जाँदाखेरि उसले काट्छ कि आफै काट्नुपर्ने हुन्छ? ए ल है, धेरै वर्ष काम गरेको अनुभवी चाहिँ दक्ष कामदारलाई जियोस् कम्पनीले माया गर्दो रहेछ।
माया गर्छ।
अध्यक्षज्यूलाई मैले अलिक अगाडि ल्याएँ, अब कार्यक्रम बिट मार्छु। यहाँ पनि कतारमै रहनुभयो होला पहिला?
हजुर, म पनि कतारमै छु। त्यस्तै 15-16 वर्ष भयो कतारमा काम गरेर आएको। मैले हाम्रो यो हजुरहरूको च्यानल हिट टिभीबाट चाहिँ मैले नयाँ जाने मान्छेहरूलाई के भन्न चाहन्छु भने सबभन्दा पहिला त आफूले आफूलाई कुनै पनि सिपको योग्य बनाएर जानु राम्रो कुरा हो। भरिसके लेबर भनेर चाहिँ नगइदिए राम्रो हुन्छ, किन त्यसमा अहिलेको स्थितिमा पैसा पनि थोरै हुन्छ अनि त्यहाँबाट भ्यालु भनेकै कामको, उहाँ मान्छेको भन्दा पनि कामको भ्यालु हुन्छ। त्यसैले सबैजना जो पनि विदेश जान चाहनुहुन्छ, वैदेशिक रोजगारमा जान चाहनुहुन्छ, कुनै न कुनै यो भन्ने छैन, कुनै पनि सिप काम सानो ठुलो हुँदैन, तर पनि सिप सिकेर जानुभयो भने उहाँ सजिलो हुन्छ, राम्रो पैसा हुन्छ, रेस्पेक्ट इज्जत हुन्छ।
डकुमेन्ट पनि लानु पर्यो सर जाँदाखेरि? कुनै पनि सिपहरू सिकेको डकुमेन्ट?
कुनै पनि सिप सिकेको डकुमेन्ट त यहाँ अहिले कस्तो छ भने हाम्रो विडम्बना, हाम्रो डकुमेन्ट खासै भ्यालु दिँदैन, भ्यालु लिँदैनन्।
नेपालको डकुमेन्टलाई उता विदेशमा भ्यालु गर्दैन।
किन भन्दा अब सबैले त त्यस्तो गर्दैनन्, तर सबै त्यस्तो हुँदैन। तर केहीसम्म के हदसम्म के हामीले फेला पारेका छौँ भने डकुमेन्ट चाहिँ बोकेको छ, कसरी बन्यो त्यो पनि थाहा छैन, तर त्यो डकुमेन्ट बराबरको मान्छेले काम जानेको हुँदैन। त्यो चाहिँ त्यो एउटा समस्या हो। काम जानेको छ भने डकुमेन्टसँग खासै त्यत्रो धेरै काम चाहिँ जानेको हुनु पर्यो।
भनेपछि काम चाहिँ जानेको हुनु पर्यो होइन त?
इन्टरभ्यूमा उभिएर
thank you यहाँ, thank you यहाँलाई है। बलभद्र सरको पनि केही अनुभव सुनौ, विदेश त जानु भएन होला,
म त विदेश गएको छुइनँ सर, अहिलेसम्म नेपालमै छु।
अहिले नेपालमै हुनुहुन्छ। नेपालमै बसेर कतारमा रहेका युवाहरूसँग बसेर चाहिँ बुद्ध शान्ति युवा समूह बचत सञ्चालन गरिराख्नु भएको रहेछ। राम्रो राम्रो सोसियल वर्किङको प्रोग्राम पनि गरिराख्नु भएको रहेछ। अन्तिममा केही छ यहाँको कुरा?
होइन सर, समग्रमा सबै कुराहरू समेटिए। अब जोडिनु हुने इच्छुक महानुभावहरूलाई हाम्रो संस्थामा जहिल्यै स्वागत छ र तपाईँहरूको मिडियालाई साह्रै धेरै धन्यवाद छ।
धन्यवाद यहाँलाई। दर्शक पनि यहाँहरूले चाहिँ लाखौँ दर्शकहरूले देश विदेशबाट हेरेर साथ दिनुभयो। कतारमा चाहिँ रोजगारीमा गएका झापा, मोरङ, इलामका युवाहरूबाट चाहिँ बुद्ध शान्ति गाउँपालिकामा चाहिँ बुद्ध शान्ति युवा समूह बचत भनेर चाहिँ उहाँहरूले एउटा चाहिँ समूह खोल्नु भएको रहेछ। वैदेशिक रोजगारीमा रहेका युवाहरूबाट सङ्कलित रकमबाट चाहिँ ती सेयर सदस्यको घरमा कोही कसैको मृत्यु हुँदा माना चामल लानुहुँदो रहेछ उहाँहरूले, केही सहयोग लानुहुँदो रहेछ उहाँहरूले। र सेयर सदस्यको मृत्यु भयो भने चाहिँ उक्त समूहले चाहिँ रु 1 लाख रुपियाँ उहाँको परिवारलाई दिनुहुँदो रहेछ। पैसा उहाँकै परिवारले चलाउन पाउने गरी र नफर्काउनु पर्ने गरी दिनुहुँदो रहेछ। एउटा सोसियल वर्किङको प्रोग्राम चाहिँ झापाबाट गरिरहेको यो खबर तपाईँहरूमाझ हामीले ल्याएर आएका थियौँ। भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहुने लाखौँ दर्शकहरूलाई, हिट टिभी नेपाल अनलाइन टेलिभिजनको दर्शकहरूलाई, बिरु लिम्बूको फ्यानफललाई सबैलाई हृदयदेखि नै धन्यवाद दिँदै झापाको बुद्ध शान्ति युवा बचत समूहलाई, झापाको बुद्ध शान्ति बचत के बुद्ध शान्ति
आदर्श बुद्ध शान्ति बचत समूह।
ए दर्शकबिन, झापाको आदर्श बुद्ध शान्ति बचत युवा समूहको सम्पूर्ण चाहिँ हाम्रो चाहिँ उहाँहरूको आदर्श बुद्ध शान्ति होइन, बिट मारेँ ल मैले।
हजुर,
दर्शकबिन, बुद्ध शान्ति गाउँपालिकामा रहेको आदर्श बुद्ध शान्ति युवा बचत समूहको सम्पूर्ण सेयर सदस्यहरूले देश विदेशबाट हेरेर साथ दिनुभयो। यहाँहरू सबैलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छौँ र सम्पूर्ण कार्य समितिलाई पनि हामी अग्रिम शुभकामना दिँदै लाखौँ दर्शकले हेरेर साथ दिनुभयो, यहाँहरूलाई धेरैभन्दा धेरै धन्यवाद दिँदै बिदा हुन चाहन्छौँ। हस् त नमस्ते सेवारो ल, thank you है। बलभद्र सरलाई पनि धन्यवाद छ, शान्तिराम सरलाई पनि धन्यवाद छ। फलोस् फुलोस् यहाँहरूको समूह है त ल। महासचिवज्यूलाई, अध्यक्षज्यूलाई है, समय दिनुभयो, आइदिनु भयो, यहाँहरूलाई धन्यवाद छ होइन।